नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिका र इरान बीच गोप्य वार्ता, इजरायलले लेबननमा गरेको आक्रमण, अफ्रिकी राष्ट्रमा ट्रान्सफर्मर विस्फोट पछिको भागदौड, भारतले राष्ट्र संघको टोलीलाई विमान दुर्घटनाको जाँच गर्न नदिएको खबर, गाजामा पनि युद्धविराम गर्ने ट्रम्प र नेतन्याहु बीच सहमति र इरान र इजरायल सम्बन्धी थप खबरहरू रहेका छन्। यस्तै भारतीय अन्तरिक्ष यात्री अन्तरिक्षमा, अमेरिकामा जनशक्तिको अभाव लगायत तुर्की, हङकङ तथा म्यानमार सहित अमेरिकी अर्बपति व्यापारी जेफ बेजोसको विवाह सम्बन्धी सन्दर्भ पनि आज हामीले लिएर आएका छौँ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानसँगको 12 दिने युद्धपछिको तनाव सेलाउन नपाउँदै इजरायलद्वारा लेबनान र गाजापट्टिमा भीषण आक्रमण, हिजबुल्ला समूहका दुई सदस्यको मृत्यु, गाजामा 18 जना मारिए, सेन्ट्रल अफ्रिकन रिपब्लिकमा ट्रान्सफर्मर विस्फोटपछि 29 जनाको मृत्यु। अमेरिकाले इरानसँग परमाणु सम्झौता गरिरहेको खुलासा, इरानलाई नागरिक ऊर्जा उत्पादनका लागि 30 अर्ब डलरसम्म प्रदान गर्ने, इरानका प्रतिबन्धित ब्याङ्क खाताहरूमा रहेका अरबौं डलर रिलिज गर्ने, इयुले इरानसँग सम्बन्धित आणविक तनाव समाधान गर्न सबै कूटनीतिक प्रयास गर्ने। इजरायल र इरान बीचको युद्धपछि इजरायली गुप्तचर एजेन्सीहरूसँग सम्बन्ध भएको आशंकामा इरानमा गिरफ्तारी र मृत्युदण्डको लहर बढ्यो। भेटाउन नसकेकाले मात्रै खामेनी बाँचिरहेको इजरायली रक्षा मन्त्रीको दावी, आफूसँगको युद्धमा अमेरिकाले केही नपाउने खामेनीको टिप्पणी। र अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतन्याहु बीच दुई साताभित्र गाजा युद्ध सक्ने सहमति, 4 अरब राष्ट्रहरूले हमासको स्थानमा गाजापट्टिको प्रशासन सम्हाल्ने योजना, अमेरिकी व्यवसायमा जनशक्ति अभाव, एयर इन्डिया दुर्घटनाको अनुसन्धानका लागि भारतले राष्ट्रसङ्घीय उड्डयन अनुसन्धानकर्तालाई संलग्न गर्न अस्वीकार। वर्ल्ड न्युजको सुरुमा लेबननमाथि इजरायली आक्रमणको खबर। इरानसँगको 12 दिनको तनाव युद्धविराममा परिणत भए पनि भूराजनीतिक तनाव सेलाउन नपाउँदै लेबननको दक्षिणी क्षेत्रमा इजरायलले गराएका दुई छुट्टा छुट्टै हवाई आक्रमणमा हिजबुल्ला समूहका दुई सदस्यको मृत्यु भएको छ। यो जानकारी स्थानीय सञ्चार माध्यम र सुरक्षा स्रोतहरूबाट प्राप्त भएको हो। लेबननको आधिकारिक राष्ट्रिय समाचार संस्थाका अनुसार इजरायली ड्रोनले दक्षिण लेबननको बायत लिफ गाउँको पश्चिमी प्रवेशद्वारमा एउटा मोटरसाइकललाई लक्षित गरी आक्रमण गर्दा एकजनाको ज्यान गएको हो। त्यसैगरी अर्को घटनामा सकरा र बराचित गाउँहरूबीच सडक निर्माणका लागि प्रयोग भइरहेको एक बुलडोजरलाई अर्को ड्रोन आक्रमणले लक्षित गर्दा एकजनाको मृत्यु भएको सार्वजनिक स्वास्थ्य मन्त्रालयको आपतकालीन स्वास्थ्य कार्य सञ्चालन केन्द्रले जनाएको छ। लेबनानी सुरक्षाकर्मीले सिन्वालाई दिएको जानकारी अनुसार दुवै मृतकहरू हिजबुल्लासँग सम्बद्ध थिए। यी घटनाहरू इजरायल र हिजबुल्ला बीच नोभेम्बर 27, 2024 देखि लागू भएको युद्धविराम सम्झौताका बावजुद भएका हुन्। यता इजरायलले गाजामा पनि आक्रमण गरेको छ। इजरायली ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टाइनीको मृत्यु भएको एक डाक्टर र प्रत्यक्षदर्शीले बीबीसीलाई बताएका छन्। हमास प्रहरी इकाइले बजार नियन्त्रण गर्न खोज्दा मध्य गाजाको देइर अल बलाह क्षेत्रमा आक्रमण भएको थियो। प्रत्यक्षदर्शीका अनुसार ड्रोनले सादा पोसाक र मास्क लगाएका हमास प्रहरी बलका सदस्यहरूलाई लक्षित गरेको थियो। उनीहरू ट्रकबाट लुटिएका सामानहरू बेच्ने र बढी मूल्य लिने आरोप लगाइएका पसलेहरूसँग कुरा गरिरहेका थिए। हमास नियन्त्रित गृह मन्त्रालयले आक्रमणको निन्दा गरेको छ। इजरायलले सार्वजनिक व्यवस्था कायम राख्ने प्रहरी इकाइमाथि आक्रमण गरेर अपराध गरेको उसले बताएको छ। बीबीसीले इजरायली सेनाबाट प्रतिक्रिया मागेको तर यो समाचार तयार पार्दासम्म कुनै प्रतिक्रिया प्राप्त नभएको बताएको छ। यो सँगै इजरायली सेनाको आक्रमणमा परी पछिल्लो 24 घण्टामा कम्तीमा 71 जना प्यालेस्टाइनी नागरिक मारिएका छन्। मारिनेमा अधिकांश बालबालिका र अशक्तहरू छन्। गाजाको सरकारी मिडियाले जनाएअनुसार मानवीय सहायता खोजिरहेका भोका मान्छेहरू इजरायली निशानामा परेका छन्। पछिल्लो 2 वर्ष यता इजरायलले निरन्तर गाजामा आक्रमण गरिरहेको छ। अन्तर्राष्ट्रिय सहायता एजेन्सीहरूले बाँडेको खाद्यान्न लिन गएकाहरूमध्ये पछिल्लो महिना मात्र 549 जनाको इजरायली सेनाबाट हत्या भइसकेको छ। विश्व समाचारमा अब अफ्रिकाको खबर। सेन्ट्रल अफ्रिकन रिपब्लिकको बाङ्गुगईमा एक विद्युत ट्रान्सफर्मर विस्फोटपछि बिहिबार भएको भागदौडमा परेर 29 बालबालिकाको मृत्यु भएको छ। बाङ्गुगई सामुदायिक अस्पतालका एबेल अस्सेले बीबीसीलाई दिएको जानकारी अनुसार विस्फोटको आवाज र धुवाको कारण स्नातक परीक्षा दिइरहेका करिब 6000 विद्यार्थी आतंकित भए। त्यसपछि भागदौड मचिँदा दर्जनौं बालबालिकाले दबिएर ज्यान गुमाए। घटनामा 280 भन्दा बढी बालबालिका घाइते भएका छन्। राष्ट्रपति फस्टिन अर्चेन्ज टौडेराले यस घटनाप्रति दुःख व्यक्त गर्दै राष्ट्रिय शोकको घोषणा गरेका छन्। साथै घाइते बालबालिकाको निशुल्क उपचारको व्यवस्था गर्ने बताएका छन्। यो घटना राजधानीका 5 विद्यालयका विद्यार्थीहरू लिसी बार्थेलेमे बोङ्गाडा स्कुलमा स्नातक परीक्षा दिन जम्मा भएको समयमा भएको हो।
अब इरानसँगको तनावको खबर। युरोपेली संघ ईयूले इरानसँग सम्बन्धित आणविक तनाव समाधान गर्न सबै कूटनीतिक प्रयास गर्ने जनाएको छ। एक आधिकारिक वक्तव्यमा ईयू नेताहरूले इरानी आणविक मुद्दाको स्थायी समाधान खोज्न वार्ता मार्फत अघि बढ्ने बताएको बीबीसीले जनाएको छ। तनाव घटाउन सबै कूटनीतिक प्रयास गरिनेछ र इरानको आणविक विषयको दीर्घकालीन समाधान केवल संवादबाट सम्भव छ, संघद्वारा जारी वक्तव्यमा भनिएको छ। ईयूले युद्धविरामको स्वागत गर्दै सबै पक्षलाई संयम अपनाउन आग्रह गरेको छ। साथै इरानलाई कहिल्यै पनि आणविक हतियार प्राप्त गर्न दिनु हुँदैन भन्ने कुरामा युरोपेली संघ स्पष्ट छ, विज्ञप्तिमा भनिएको छ। अर्कोतर्फ इजरायलका रक्षा मन्त्री इजरायल काट्जले आफूहरू इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीलाई मार्न चाहने बताएका छन्। भेटाउन नसकेकाले मात्रै खामेनी बाँचिरहेको काट्जले बताएका छन्। च्यानल 13 सँगको अन्तर्वार्तामा काट्जले भनेका छन्, यदि खामेनी हाम्रो पहुँचमा भएको भए हामी उनलाई मार्ने थियौं। अझ जोड दिएर उनले अगाडि भनेका छन्, इजरायल खामेनीलाई खत्तम गर्न चाहन्थ्यो तर त्यसो गर्ने कुनै अवसर थिएन। उनलाई मार्न अमेरिकासँग अनुमति मागिएको छ कि छैन भनेर सोद्धा उनले भने, हामीलाई यसका लागि कसैको अनुमति आवश्यक छैन। त्यसो त यसबीच हत्याको डरले खामेनी सुरक्षित बङ्करभित्र लुकिरहेको रिपोर्ट पनि सार्वजनिक भएको छ। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पपछि अमेरिकाका रक्षा सचिव पिट हेगसेथले जुन 22मा भएको आक्रमणबाट इरानका आणविक स्थल पूर्ण रूपमा ध्वस्त भएको दावी गरेका छन्। हेगसेथले संयुक्त चिफ अफ स्टाफका अध्यक्ष जनरल डान केनसँगै रक्षा विभागको मुख्यालय पेन्टागनमा इरान आक्रमणबारे पत्रकार सम्मेलनलाई सम्बोधन गरेका थिए। उनले भने, इरानमा अमेरिकी आक्रमण ऐतिहासिक रूपमा सफल आक्रमण थियो। आक्रमणमा इरानको आणविक कार्यक्रममा थोरै मात्र क्षति भएको भनी गुप्तचर रिपोर्ट सार्वजनिक गरेका हेगसेथले पत्रकारहरूको आलोचना गरेका छन्। यता इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र बेलायती प्रधानमन्त्री कियर स्टार्मरले बिहिबार इजरायली र इरान बीचको हालैको युद्धविरामको बारेमा छलफल गरेका छन्। टेलिफोन वार्ताका क्रममा संकटको शान्तिपूर्ण समाधानको लागि कूटनीतिक मार्ग अपनाउन आग्रह गरेका छन्। दुई नेताहरूले संकटको शान्तिपूर्ण समाधानको लागि वार्ताको टेबलमा फर्कने र सैन्य बलको सहारा लिनबाट टाढा रहने आवश्यकतामा जोड दिएको समाचार संस्था सिन्वाले जनाएको छ। आफ्नो तर्फबाट स्टार्मरले क्षेत्रीय स्थिरता प्रवर्धनमा इजिप्टको भूमिकाको प्रशंसा गरेका थिए। दुई नेताहरूले कायरो र लन्डन बीचको द्विपक्षीय सम्बन्धको बललाई पनि जोड दिएका छन्। उता इरानी सर्वोच्च नेता अली खामेनीले संयुक्त राज्य अमेरिकाले इरान विरुद्धको युद्धबाट केही हासिल नगर्ने बताएका छन्। उनले राज्य सञ्चालित टिभीद्वारा प्रसारित भिडियो सन्देशमा इजरायल र संयुक्त राज्य अमेरिकासँगको युद्धमा इरानी राष्ट्र विजय भएको बताउँदै विजयमा बधाई दिएका छन्। इरानी क्षेप्यास्त्र र अन्य हतियारहरू इजरायलको उन्नत बहुस्तरीय रक्षाबाट पार गर्न सफल भएको उनले बताएका छन्। इजरायललाई इरान विरुद्धको कुनै पनि आक्रमण भारी महँगो हुने कुरा इजरायललाई राम्रोसँग जानकारी रहेको उनले बताएका छन्। 12 दिनको युद्धपछि इरान र इजरायल बीच मंगलबार युद्धविराम भएको छ। यसैबीच अमेरिकाले धेरै छुट र प्रोत्साहन दिएर इरानसँग परमाणु सम्झौता गरिरहेको खुलासा भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले इरानलाई नागरिक ऊर्जा उत्पादन गर्ने आणविक कार्यक्रम निर्माणका लागि 30 अर्ब डलरसम्म प्रदान गर्ने, प्रतिबन्धहरू हटाउने र इरानका प्रतिबन्धित ब्याङ्क खाताहरूमा रहेका अरबौं डलर रिलिज गर्ने विषयमा छलफल गरेको सीएनएनले जनाएको छ। अमेरिकाको यो कदम इरानलाई वार्ताको टेबलमा फर्काउन तीव्र प्रयासको एक हिस्सा भएको यो विषयमा जानकार विभिन्न स्रोतहरूले बताएको सीएनएनले जनाएको छ। अमेरिका र मध्यपूर्वका प्रमुख देशहरूले पछिल्लो 2 हप्तामा इरान र इजरायलमा सैन्य आक्रमण भइरहँदा पनि इरानीहरूसँग कुराकानी गरेको सीएनएनले बताएको छ। युद्धविराम सम्झौता भएपछि यो हप्ता पनि ती छलफलहरू जारी रहेको समाचारमा उल्लेख छ। ट्रम्प प्रशासनका अधिकारीहरूले धेरै प्रस्तावहरू अघि सारेको र ती प्रारम्भिक भएको र आवश्यक परे संशोधन गर्न सकिने बताइएको छ। तर इरानले युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्नुपर्ने एउटा गैर सम्झौता योग्य अमेरिकी शर्त भनेको छ। तर यो नागरिक ऊर्जाका लागि भएको भन्दै इरानले बारम्बार आफूलाई आवश्यक रहेको बताउँदै आएको छ। कम्तीमा एउटा प्रारम्भिक मस्यौदा प्रस्तावमा इरानका लागि धेरै सहुलियतहरू प्रस्ताव गरिएको समाचारमा उल्लेख छ। ती मस्यौदाहरू गत शुक्रबार अमेरिकी सैन्य आक्रमणको अघिल्लो दिन व्हाइट हाउसमा अमेरिकी विशेष दूत स्टिभ विटकफ र खाडीका साझेदारहरूबीच भएको गोप्य घण्टौं लामो बैठकमा तयार पारिएको बताइएको छ। छलफल भइरहेका शर्तहरूमध्ये नागरिक ऊर्जा प्रयोजनका लागि प्रयोग हुने इरानको नयाँ आणविक कार्यक्रममा अनुमानित 20 देखि 30 अर्ब डलरको लगानी रहेको बताइएको छ। तर एक अधिकारीले यो रकम प्रत्यक्ष रूपमा अमेरिकाबाट नआउने र यो खर्च खाडीका साझेदारहरूले बेहोर्ने अमेरिकाको चाहना रहेको बताएका छन्। इरानलाई दिइने अन्य छुट र प्रोत्साहनहरूमा इरानमाथिका केही प्रतिबन्धहरू हटाउने र तेहरानलाई हाल रोकिएका विदेशी ब्याङ्क खाताहरूमा रहेको 6 अर्ब डलर रिलिज गर्ने विषय समावेश रहेको बताइएको छ। यसबाहेक खाडीमा अमेरिका समर्थित सहयोगीहरूले फोर्डो आणविक सुविधालाई नागरिक ऊर्जा कार्यक्रमले प्रतिस्थापन गर्न खर्च गर्ने प्रस्ताव रहेको बताइएको छ।
यता इजरायल र इरानबीच भएको हालैको युद्धपछि इजरायली गुप्तचर एजेन्सीहरूसँग सम्बन्ध भएको आशंकामा इरानमा गिरफ्तारी र मृत्युदण्डको लहर बढेको छ। यो कदम इजरायली एजेन्टहरूले इरानी सुरक्षा सेवाहरूमा अभूतपूर्व घुसपैठ गरेको भनेर अधिकारीहरूले बताएपछि सुरु भएको बताइएको छ। इजरायलको पक्षमा काम गर्ने अधिकारीहरूले इजरायललाई दिएको गोप्य सूचनाले द्वन्द्वको समयमा उच्च प्रोफाइल इरानीहरूको हत्यामा भूमिका खेलेको शंका गरिएको छ। विशिष्ट इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGC का वरिष्ठ कमान्डरहरू र आणविक वैज्ञानिकहरूको हत्या भएको घटनामा संलग्नहरू गिरफ्तारीमा परेको बताइएको छ। यसमा इरानले देशभित्र कार्यरत इजरायलको मोसाद गुप्तचर एजेन्सीका एजेन्टहरूको काम भएको बताएको छ। इरानी उच्च अधिकारीहरूको हत्या भएपछि क्रोधित बनेका अधिकारीहरूले राष्ट्र सुरक्षाको लागि भन्दै विदेशी गुप्तचरसँग काम गरेको शंकामा जोसुकैलाई पनि निशाना बनाइरहेको बताइएको छ। 12 दिने द्वन्द्वको समयमा इरानी अधिकारीहरूले इजरायलको लागि जासुसी गरेको आरोपमा 3 जनालाई मृत्युदण्ड दिएका थिए। बुधबार युद्धविराम भएको भोलिपल्ट थप 3 जनालाई सोही आरोपमा मृत्युदण्ड दिएको छ। अधिकारीहरूले त्यसयता देशभर सयौं संदिग्धहरूलाई जासुसीको आरोपमा गिरफ्तार गरेको घोषणा गरेका छन्। इरानको गुप्तचर मन्त्रालयले पश्चिमी र इजरायली गुप्तचर नेटवर्कहरू CIA, Mossad र MI6 विरुद्ध निरन्तर युद्धमा संलग्न रहेको दावी गरेको छ। फार्सले 12 दिनको अवधिमा इरानी गुप्तचर र सुरक्षा बलले यो नेटवर्कसँग सम्बन्धित 700 भन्दा बढी व्यक्तिहरूलाई गिरफ्तार गरेको बताएको बीबीसीले उल्लेख गरेको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच 2 साताभित्र गाजा युद्ध सक्ने सहमति भएको इजरायली सञ्चार माध्यमहरूले दावी गरेका छन्। दुवै नेताबीच भएको टेलिफोन वार्तामा गाजाको युद्ध 2 साताभित्र सक्ने सहमति भएको इजरायली सञ्चार माध्यम इजरायल हायोम पत्रिकाले रिपोर्ट प्रकाशित गरेको छ। इरानमाथि अमेरिकाले गरेको हवाई आक्रमणपछि दुई नेताबीच युफोरिक अर्थात् अत्यन्त उत्साही फोन संवाद भएको स्रोतको भनाई उद्धृत गर्दै उक्त सञ्चार माध्यमले समाचार प्रकाशित गरेको हो। संयुक्त अरब इमिरेट्स, UAE, Egypt सहित 4वटा अरब राष्ट्रहरूले हमासको स्थानमा गाजापट्टिको प्रशासन सम्हाल्ने योजना तयार पारेका छन्। योजना अनुसार हमासका नेताहरूलाई निर्वासनमा पठाइनेछ भने गाजामा रहेका सबै बन्धकहरूको रिहाई गरिनेछ। तर यो योजना व्यवहारमा कसरी कार्यान्वयन गरिने भन्ने अझै स्पष्ट छैन। हमासले गाजा नछाड्ने अडान लिएको छ र अघिल्लो पटक पनि अरब राष्ट्रहरूले गाजाको प्रशासन सम्हाल्न अस्वीकार गर्दै आएका छन्। समाचारमा बताइए अनुसार सोमबार भएको उक्त टेलिफोन संवादमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र इजरायली रणनीतिक मामिला मन्त्री रोन डर्मर पनि सहभागी थिए। वार्ता इरानमाथि अमेरिकी आक्रमणपछि भएको थियो। इरानमाथिको आक्रमणसँगै पश्चिम एसियाली द्वन्द्वको अवस्था झनै जटिल बन्दै गइरहेको बेला ट्रम्प र नेतन्याहुले गाजा युद्ध चाँडै टुङ्ग्याउने सहमति गरेको खबर आएको हो। हालसालै सार्वजनिक भएका केही वक्तव्य अनुसार हमासले गाजा छोड्ने कुनै योजना नरहेको स्पष्ट पारिसकेको छ। अर्कोतर्फ इजिप्ट र UAE जस्ता मुलुकहरूले पनि पटक पटक गाजाको प्रत्यक्ष प्रशासन सम्हाल्न अस्वीकार गरेका छन्। अब भारतीय अन्तरिक्ष यात्री सम्बन्धी खबर। स्पेस एक्सको ड्र्यागन अन्तरिक्ष यानमा सवार भारतीय वायुसेनाका समूह कप्तान शुभांशु शुक्लाले अन्तरिक्षबाट पहिलो पटक नमस्कार भन्दै पृथ्वीमा सन्देश पठाएका छन्। उनले अन्तरिक्षमा शून्य गुरुत्व बलमा रहँदा शिशु झैं सिकिरहेको अनुभव सुनाएका छन्। शुक्ला र अन्य 3 अन्तरिक्ष यात्री सवार एक्सियम 4 मिसनको अन्तरिक्ष यान अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS मा करिब 4:30 बजे भारतीय समयानुसार जडान डक हुने तालिका रहेको छ। त्यसअघि उनले स्पेस एक्सको प्रत्यक्ष प्रसारण मार्फत भनेका थिए, सर्वप्रथम सबैलाई नमस्कार, अन्तरिक्षबाट धेरै रमाइलो अनुभव गरिरहेको छु, यहाँ आइपुग्न पाएकोमा निकै उत्साहित छु। शुक्लाले भनेका छन्, हिजोदेखि मलाई भनिएको छ कि म धेरै सुतिरहेको छु, जुन राम्रो संकेत हो। म क्रमशः अनुकूल हुँदैछु, दृश्यहरूको आनन्द लिइरहेको छु, यहाँ हिँड्न, खान, सिक्न बच्चा जस्तै सिकिरहेको छु। गल्ती गर्नु राम्रो हो, तर अरूले गरिरहेको हेर्नु अझै राम्रो अनुभव हो। उनले आफ्नो यो यात्रालाई भारतको मानव अन्तरिक्ष अभियानतर्फको सानो तर दृढ र महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गरेका छन्। उनी विगत 1984मा सोभियत संघको सालयुत 7 अन्तरिक्ष केन्द्रमा 8 दिन बिताएका राकेश शर्मापछि अन्तरिक्ष यात्रा गर्ने पहिलो भारतीय नागरिक बनेका छन्। धेरै पटक स्थगित भएको उडान अन्ततः यही जुन 25मा अमेरिकाको फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट सफलतापूर्वक प्रक्षेपण गरिएको थियो। अब अमेरिकामा जनशक्तिको अभाव सम्बन्धी खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी विरुद्धको अभियानले अमेरिकी व्यवसायमा जनशक्ति अभावको जोखिम बढाउने देखिएको छ। मेरील्यान्ड स्थित 1200 जना कर्मचारी रहेको सफाई कम्पनी टोटल क्वालिटीका प्रमुख कार्यकारी अधिकृत भिक्टर मोरानले नयाँ कर्मचारी नियुक्त गर्नु अघि उनीहरू अमेरिकाभित्र कानुनी रूपमा काम गर्न योग्य छन् कि छैनन् भन्ने कुरा सावधानीपूर्वक जाँच गर्नुपर्ने अवस्था आएको बताए। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी विरुद्धको कडाइले उनका कामदारहरूमा पनि असर पार्न थालेको छ। ट्रम्प प्रशासनले भेनेजुएला र निकारागुवाका आप्रवासीहरूको अस्थायी सुरक्षा टीपीएस हटाउने निर्णय गरेपछि करिब 15 जना कामदारले कम्पनी छाडिसकेका छन्। यदि ट्रम्प प्रशासनले यस किसिमका कार्यक्रमहरू थप सीमित गर्ने हो भने सयौं अन्य कामदार गुम्न सक्ने खतरा देखेको उनले बताएका छन्। ती सबै वैधानिक काम अनुमति पत्रमा भर पर्छन्, जसको विकल्प पाउन गाह्रो हुने उनको भनाइ छ। अमेरिका भरिका अन्य व्यवसायहरूमा पनि यस्तै चिन्ता सुनिन थालेका छन्, किनभने ट्रम्पको आप्रवासी निष्कासन अभियान तीव्र बन्दै जाँदा जनशक्ति आपूर्ति घट्ने डर बढेको छ। सन् 2023मा अमेरिकी श्रम बजारमा करिब 5 जनामा 1 जना आप्रवासी थिए, जुन तथ्याङ्क पछिल्लो दशकको सबैभन्दा उच्च दर हो। सन् 1994मा यो दर 10% भन्दा पनि कम थियो। ट्रम्पले आफ्नो अभियानका क्रममा गैरकानूनी रूपमा बसोबास गरिरहेका मानिसहरूलाई लक्षित गर्दै सामूहिक निष्कासनको प्रतिबद्धता जनाएका थिए। अनुमानित रूपमा अमेरिकी श्रम बजारमा करिब 4% कामदार अवैध आप्रवासी छन्। उनको प्रशासनले बाइडेनको पालामा रोकिन पुगेको कार्यस्थलमा छापा मार्ने रणनीति फेरि सुरु गरेको छ। तर यसबाहेक ट्रम्प प्रशासनले विद्यार्थी भिजामा आएका, शरणार्थी स्वीकृत भएका र अघिल्ला राष्ट्रपतिहरूबाट प्राप्त अस्थायी कार्य अनुमति पाएका मानिसहरूलाई समेत लक्षित गर्दै कदम चालेको छ। यी कदमहरूले लाखौं मानिसको जीवनमा अवरोध ल्याउने खतरा बढाएको छ। तीमध्ये धेरैजना वर्षौंदेखि अमेरिका बसोबास गर्दै आएका छन्। अब भारतको खबर। एयर इन्डिया दुर्घटनाको अनुसन्धानका लागि भारतले राष्ट्रसंघीय उड्डयन अनुसन्धानकर्तालाई संलग्न गर्न अस्वीकार गरेको छ। भारतले संयुक्त राष्ट्रसंघको एक अनुसन्धानकर्तालाई जुन 12मा भारतको अहमदाबादमा 260 जनाको मृत्यु हुने गरी भएको एयर इन्डिया जेट दुर्घटनाको जाँचमा सहभागी हुन अनुमति नदिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि यसको ब्ल्याक बक्स डेटाको विश्लेषणमा ढिलाइ भएको भन्दै केही सुरक्षा विशेषज्ञहरूले आलोचना गरेका थिए। यो हप्ताको सुरुमा संयुक्त राष्ट्रसंघको उड्डयन निकायले असामान्य कदम चाल्दै भारतलाई बोइङ 7878 ड्रीमलाइनर दुर्घटनाको अनुसन्धानमा सहयोग गर्न आफ्नो एक अनुसन्धानकर्ता उपलब्ध गराउने प्रस्ताव गरेको थियो। यसअघि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईसीएओले 2014मा मलेसियाली विमान खसालिएको र 2020मा युक्रेनी जेटलाइनरको जाँचमा सहयोग गर्न अनुसन्धानकर्ताहरू खटाएको थियो, तर त्यो समय संगठनलाई सहयोगको लागि अनुरोध गरिएको थियो। आईसीएओले भारतमा रहेका अनुसन्धानकर्तालाई पर्यवेक्षकको हैसियत दिन अनुरोध गरेको थियो, तर भारतीय अधिकारीहरूले यो प्रस्ताव अस्वीकार गरेको स्रोतहरूले रोइटर्सलाई बताएका छन्। भारतको नागरिक उड्डयन मन्त्रालयले बिहिबार बताए अनुसार अनुसन्धानकर्ताहरूले दुर्घटनाको लगभग 2 हप्तापछि फ्लाइट रेकर्डर डेटा डाउनलोड गरेका थिए। यसअघि सुरक्षा विशेषज्ञहरूले जाँचको बारेमा जानकारीको अभाव, जुन 13मा प्राप्त ब्ल्याक बक्स र जुन 16मा फेला परेको दोस्रो सेटको अवस्थाबारे प्रश्न उठाएका थिए। भारतको राष्ट्रिय यातायात सुरक्षा बोर्ड अनुसन्धानमा सहभागी भएकाले रेकर्डरहरू भारतमा वा अमेरिकामा खोलिने भन्ने प्रश्न पनि उठेको थियो। भारत सरकारले यो घटनामा केवल एक पत्रकार सम्मेलन गरेको थियो। धेरैजसो हवाई दुर्घटनाहरू एकभन्दा बढी कारकहरूले हुने गर्छन्। सामान्यतः दुर्घटना भएको लगभग 30 दिनपछि प्रारम्भिक प्रतिवेदन प्राप्त हुने गरेको छ। अर्कोतर्फ भारतको छत्तीसगढ राज्यमा सुरक्षाकर्मीहरू र सशस्त्र नक्सली समूह बीच भएको दोहोरो भिडन्तमा दुईजना नक्सलीको ज्यान गएको प्रहरी स्रोतले जानकारी दिएको छ। यो भिडन्त रायपुरदेखि करिब 271 किलोमिटर दक्षिणतर्फ रहेको नारायणपुर जिल्लाको अबुझमाड जंगल क्षेत्रमा बिहिबार भएको हो। घटनामा संलग्न सरकारी पक्षका सुरक्षाकर्मीहरू, प्रहरी तथा अन्य बलहरूको संयुक्त टोली थिए। एक वरिष्ठ प्रहरी अधिकृतले जानकारी दिँदै भने घटनास्थलबाट दुईजना मृतक नक्सलीको शव र दुईवटा बन्दुक बरामद गरिएको छ। अहिले पनि उक्त क्षेत्रमा खोज तथा सुरक्षात्मक कार्य जारी छ। उक्त अपरेसन विशिष्ट गोप्य सूचनाको आधारमा प्रारम्भ गरिएको हो, जसमा सो क्षेत्रमा नक्सलीहरूको उपस्थिति रहेको जनाइएको थियो। अब हङकङको खबर। हङकङमा 2025 को पहिलो 5 महिनामा वस्तुहरूको कुल निर्यातको मूल्यमा वार्षिक रूपमा 12.6% वृद्धि भएको छ। वस्तुहरूको आयातको मूल्यमा वार्षिक रूपमा 12.9% वृद्धि भएको हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारले जनाएको छ। सरकारको जनगणना र तथ्याङ्क विभागले जारी गरेको पछिल्लो बाह्य व्यापारिक तथ्याङ्क अनुसार मे 2025मा हङकङको निर्यात र आयातको कुल मूल्यमा क्रमशः 15.5% र 18.9%ले वृद्धि भएको छ। बुधबार दिउँसोदेखि सुरु भएको तुर्कीको पश्चिमी इजमिर प्रान्तको जंगलमा लागेको डढेलो निरन्तर जारी छ। आगो आलियागा र फोका जिल्लाहरू बीचको जंगल क्षेत्रमा तीव्र हावा चल्दा द्रुत गतिमा फैलिएको हो। आगलागीको कारण अज्ञात छ। नियन्त्रण प्रयासमा 8 विमान, 16 हेलिकप्टर, 71 पानी ट्रक, 44 पानी ट्याङ्कर, 33 बुलडोजर र 625 कर्मचारीको ठूलो परिचालन गरिएको स्थानीय अधिकारीहरूले बताएका छन्। इजमिर प्रान्तीय गभर्नर सुलेमान एल्बानले 175 इलिपिनार छिमेकी घरहरू खाली गराइएका 550 भन्दा बढी बासिन्दाहरूलाई स्थानान्तरण गरिएको पुष्टि गरेको सिन्वाले जनाएको छ। अब म्यानमारको खबर। म्यानमारले बिहिबार लागु औषध दुरुपयोग र अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन देशभरबाट जफत गरिएका 297.95 मिलियन अमेरिकी डलर बराबरको लागु औषध नष्ट गरेको छ। दक्षिण पूर्वी एसियाली देशका 3 प्रमुख सहरहरू याङ्गुन, मण्डले र ताउङ्गीमा बिहिबार जफत गरिएका अवैध लागु औषध र सामग्रीहरू औपचारिक रूपमा जलाइएको बताइएको छ। देशका अधिकारीहरूले याङ्गुनमा 117.75 मिलियन डलर भन्दा बढी मूल्यका 36 प्रकारका लागु औषध, मण्डलेमा 82.02 मिलियन डलर बराबरका 43 प्रकारका लागु औषध र ताउङ्गीमा 98.18 मिलियन डलर बराबरका 31 प्रकारका लागु औषध नष्ट गरिएको छ। गत वर्ष 3 ठाउँमा 34 करोड 90 लाख डलर भन्दा बढी मूल्यका लागु औषध र पूर्व सूचक पदार्थहरू पनि जलाइएको थियो। विश्व समाचारको अन्त्यमा विश्वकै धनाढ्य मध्येका एक अर्बपति व्यापारी जेफ बेजोसको विवाहको खबर। एमाजोनका संस्थापक तथा अमेरिकी अर्बपति व्यापारी जेफ बेजोस र पूर्व पत्रकार लरेन सान्चेजले यो सप्ताहन्तमा इटालीमा विवाह गर्दैछन्। यसै सन्दर्भमा बिहिबार विवाहको पूर्व सन्ध्यामा आयोजित एक कार्यक्रमका लागि इटालीको भेनिसमा विभिन्न स्टार सेलिब्रेटीहरूको सूची सार्वजनिक भएको सीबीएस न्युजले जनाएको छ। बेजोस र सान्चेजको विवाह समारोह भने शनिबार इटालीको भेनिसकै एक गोप्य स्थानमा तय गरिएको बताइएको छ। तर बिहिबारको कार्यक्रमका लागि मडोना डेलर्टो चर्चमा रहेका चलचित्र स्टारहरू, टेलिभिजन व्यक्तित्वहरू र व्यापारिक हस्तीहरू इटालीको भेनिस पुगेको बताइएको छ। मिडिया रिपोर्टहरूका अनुसार करिब 200 पाहुना सहभागी हुनेछन्। 61 वर्षका बेजोस, 55 वर्षकी सान्चेज दुवैको यो दोस्रो विवाह हो। बेजोसले यसअघि परोपकारी म्याकेन्जी स्कटसँग विवाह गरेका थिए, तर उनीहरूले 2019मा सम्बन्ध विच्छेद गरेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।